भन्दा एकाधिकार है त, एकाधिकार बजारको परिचय दिई भने चाहिँ हामीले यसमा पहिला के गर्नु पर्यो? एकाधिकार बजारको परिचय दिनु पर्यो र एकाधिकार फर्मको चाहिँ हाम्रो औसत र सीमान्त आय वक्ररेखाका नमुना एउटै रेखाचित्र संरचना गरी देखाउनुहोस् भनेर चाहिँ हामीलाई भनेको चाहिँ पाइन्छ। अब हामी यहाँ के गर्नेछौँ भन्दाखेरि जुन हाम्रो एकाधिकार बजारको चाहिँ परिभाषा लेख्नेछौँ। अब के होला त हाम्रो एकाधिकार बजार भन्ने बित्तिकै एकाधिकार बजार संरचना भनेको चाहिँ ठ्याक्कै हाम्रो पूर्ण प्रतिस्पर्धा बजार संरचनाको चाहिँ ठ्याक्कै अपोजिट रहेको छ। एकाधिकार बजार संरचनामा चाहिँ के हुन्छ भन्दा वस्तु तथा सेवाको उत्पादक, विक्रेता वा फर्मले एउटै फर्म चाहिँ एउटै मात्रै हुन्छ भने मतलब त्यो वस्तुको उत्पादन गर्ने र त्यो वस्तुलाई उत्पादन मात्रै नगरेर चाहिँ त्यसलाई चाहिँ बिक्री गर्ने है, हाम्रो फर्महरू चाहिँ के हुन्छ एउटै हुन्छ भन्ने कुरा, जसले उत्पादन गर्यो उसले नै बिक्री गर्ने भयो भन्ने कुरा भयो र त्यो वस्तुको मूल्य पनि निर्धारण त्यही फर्मले नै गर्ने भयो भन्ने कुरा भयो। र यस्ता जुन हाम्रो एकाधिकार बजार अन्तर्गत चाहिँ हाम्रो चाहिँ के हुने गर्दछ भन्दाखेरि जुन हाम्रो उद्योग इन्डस्ट्रीमा भनौँ न, इन्डस्ट्रीमा चाहिँ त्यो फर्महरूलाई चाहिँ अनि पूर्ण कडाइ गरेको छ, आउन र जानलाई स्वतन्त्रता छैन भन्ने कुरा रह्यो है त। र यसरी हाम्रो यहाँ एकदम सर्टकट छ, हेरिहालौँ, लेखिहालौँ एकैछिनमा है त। एकाधिकार बजार त्यस्तो बजार है त, त्यस्तो बजार संरचना हो। त्यस्तो बजार संरचना हो जहाँ के हुन्छ त हाम्रो, जहाँ कुनै वस्तु तथा सेवाको है त, कुनै वस्तु तथा सेवाको चाहिँ उत्पादक विक्रेता एउटै हुने भयो है। विक्रेता चाहिँ हाम्रो के हुन्छ त, विक्रेता वा फर्म एउटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ जसले चाहिँ एउटैले चाहिँ सबै काम गर्ने भयो, उत्पादन पनि गर्ने भयो, बिक्री पनि गर्ने भयो है, मात्रै हुन्छ। र त्यसपछि अब यसमा हाम्रो के हुन्छ त भन्दा यस बजारमा है, एकदम ध्यान दिनु होला, यस बजारमा बिक्री गरिने है त, बिक्री गरिने वस्तु तथा सेवाको है त, वस्तु तथा सेवाको निकट प्रतिस्थापक वस्तु हुँदैन भन्ने मतलब यो वस्तुलाई चाहिँ जुन कम्पिटिसन गर्ने अर्को वस्तु आउँदैन भन्ने कुरा भयो। अरू इन्डस्ट्रीहरूले यस्तो वस्तुहरू उत्पादन गरे त, कुनै वस्तु उत्पादन गरे तापनि यस्तै नेचरको नभइकन अन्य नेचरको चाहिँ अन्य प्रकृतिका चाहिँ वस्तुहरू उत्पादन गर्ने भयो है त। प्रतिस्थापक वस्तु हुँदैन भन्ने कुरा भयो, वस्तु हुँदैन। र हामीलाई थाहा छ यस अन्तर्गत अघि कुरा गरेको छौँ, फर्महरूलाई चाहिँ प्रवेश र बहिर्गमन आउन र जानको लागि चाहिँ पूर्ण रूपमा चाहिँ रोक लगाएको छ, उनीहरूको मनमानी चल्दैन भन्ने कुरा चाहिँ रह्यो हैन। यस अन्तर्गत है त, यस अन्तर्गत अन्य फर्महरूलाई प्रवेश तथा बहिर्गमन भनेको जानलाई बहिर्गमनमा पूर्ण रूपमा के रहेको छ त, पूर्ण चाहिँ रोक लगाइएको हुन्छ भन्ने कुरा भयो है। यसरी हामीले हेर्न सक्छौँ। र यसरी एकाधिकार अन्तर्गत चाहिँ वस्तुको मूल्य चाहिँ फर्म स्वयंले चाहिँ निर्धारण गर्ने गर्दछ है। त्यो कुरा पनि टिप्नु होला यसमा। यसरी एकाधिकार अन्तर्गत हाम्रो के हुन्छ त? वस्तुको है त, वस्तुको मूल्य फर्म है त, फर्म के गर्छ? स्वयंले फर्म के गर्छ? स्वयंले चाहिँ निर्धारण गर्दछ भन्ने कुरा भयो। र यसै गरी हाम्रो यसमा के आउँछ? यस बजारमा चाहिँ फर्मले चाहिँ वस्तुको बढी परिमाण बिक्री गर्नका लागि चाहिँ प्रति एकाइ मूल्य घटाउनु पर्ने हुनाले चाहिँ कुल आयमा चाहिँ के हुन्छ त? कुल आय चाहिँ एक निश्चित बिन्दुमा बढ्दो दरमा बढ्दछ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, त्यसलाई पनि विशेष ध्यान दिनु होला। भनेपछि के रहेछ, के हुने रहेछ भन्दा यो अलि इम्पोर्टेन्ट छ यसमा चाहिँ। जस्तै अब के हुन्छ त यसमा हेरिहालौँ। यस बजारमा, एकाधिकार बजारमा हैन, फर्मले चाहिँ के गर्नुपर्ने भयो? फर्मले चाहिँ वस्तुको बढी परिमाण है त, बढी परिमाण बिक्री गर्नका लागि हाम्रो के हुन्छ त? प्रति एकाइ मूल्य घटाउनु पर्ने है त हुनाले के हुन्छ हाम्रो? कुल आय एक निश्चित बिन्दुसम्म के हुन्छ त हाम्रो? बढ्दो दरमा के हुन्छ हाम्रो? बढ्दछ। त्यसपछि हाम्रो के हुन्छ? अधिकतम हुन्छ, हाईमा पुग्ने भयो, अधिकतम हुन्छ र त्यसपछि के हुन्छ हाम्रो? घट्न थाल्छ भन्ने कुरा आयो, घट्न थाल्छ। यो कुराहरू भयो। भनेपछि अब हाम्रो के हुने रहेछ भनेपछि के रहेछ त यसमा? जस्तै हाम्रो त्यसै गरी हाम्रो परिमाण बिक्री गर्नका लागि चाहिँ प्रति एकाइ मूल्य घटाउँदै लानुपर्ने भएकाले चाहिँ सीमान्त आय तथा जुन हाम्रो औसत आय पनि के हुन्छ त? घट्दै जान्छ। आम्दानी घटे सँगसँगै हाम्रो यो पनि घट्ने भयो, त्यही कुरा गरेको छ यसमा है। भनेपछि के भयो भन्दाखेरि यसै अन्तर्गत त्यस्तै धेरै है त, धेरै परिमाण बिक्री गर्नका लागि के गर्नु पर्यो त? धेरै बिक्री गर्नको लागि त हाम्रो अब हाई प्राइस गर्नु भएन नि त, त्यही भएर के गर्यो त भन्दा प्रति एकाइ मूल्य चाहिँ हाम्रो घटाउँदै लानुपर्ने भएकोले हाम्रो के भयो त? सीमान्त आय पनि के हुन्छ? सीमान्त आय तथा औसत आय पनि के हुन्छ? औसत आय पनि घट्दै जान्छ भन्ने कुरा भयो है त। जसले गर्दा चाहिँ जुन हाम्रो एभरेज रेभिन्यू तथा मार्जिनल रेभिन्यू एआर र एमआर वक्र रेखाहरू चाहिँ के हुन्छ त? ऋणात्मक झुकावको हुने गर्दछ भने मतलब पुरै माइनसमै जाने नै प्लस भयो होइन, माइनसतर्फ जाने हुन्छ नि त। झुक्ने भनेको चाहिँ यसरी तल ओह्रालो लाग्ने के है। भनेपछि अब हाम्रो के भयो त यसमा? यसरी भएको कारणले गर्दाखेरि चाहिँ जसले गर्दा हाम्रो के हुने भयो त? एभरेज रेभिन्यू तथा हाम्रो एमआर अर्थात् मार्जिनल रेभिन्यू है त, मार्जिनल रेभिन्यू वक्र रेखा, मार्जिनल रेभिन्यू वक्र रेखा के हुन्छ त हाम्रो? ऋणात्मक झुकावको हुने गर्दछ भन्ने कुरा भयो है त। र एकाधिकार बजार अन्तर्गत एउटा फर्मको औसत आय तथा सीमान्त आय वक्र रेखा चाहिँ हामीले यसमा हेर्न सक्छौँ अब है। त्यो चाहिँ हेरिहालौँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अघि हामीले कुरा गरेको बमोजिम नै हुन्छ। एक्स एक्सिस भयो, त्यसपछि हाम्रो के हुन्छ त? Y axis. X एक्सिसतर्फ चाहिँ हाम्रो बिक्री परिमाण जस्तै 1 युनिट होइन, 2 युनिट, 3 युनिट, 4, 5, 6, त्यसै गरी 7, यो कुरा भयो। र अब यसको चाहिँ यो जुन यतापट्टि हाम्रो वाइ एक्सिसतर्फ चाहिँ एआर भनेको एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू है त। र यसरी हाम्रो के छ त भन्दा यो 0, यो 2, 4, 6, 8, 10 है। र यसरी चाहिँ हाम्रो एउटा कुरा के भन्दाखेरि जुन हाम्रो सीमान्त आय के हुन्छ भनेर हामीले पढाएको थियौँ यसभन्दा अगाडि, के हुन्छ त यसमा एकाधिकार बजारमा नभएर त्यो चाहिँ हाम्रो पूर्ण भन्ने चाहिँ हाम्रो के हो त यसमा पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गत होइन, पर्फेक्ट कम्पिटिसन अन्तर्गत। र यसरी चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दा जुन रेखा चाहिँ सिधा जाने गर्दछ, यो भनेको चाहिँ जस्तो के हो त एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू चाहिँ इक्वल भन्ने कुरा थियो उसमा चाहिँ। र यसमा चाहिँ हाम्रो यो के हो त भन्दा यो हाम्रो जस्ट एउटा के भयो त, यो हाम्रो के हो त एउटा रेभिन्यू चाहिँ हाम्रो सेम हुन्छ भनेको थियो नि त, त्यही भएर यो चाहिँ के हो त हाम्रो रेभिन्यू भयो, यो एभरेज रेभिन्यू होइन। रेभिन्यू सेम हुने भन्ने कुरा होइन कि जस्तै हाम्रो के हुने भयो त भन्दा यो जुन रेखामा चाहिँ हाम्रो यो जस्तै मानौँ यो एउटा के भयो त एभरेज रेभिन्यू, र त्यसपछि यसै गरी यसैको उसमा चाहिँ के हुन्छ हाम्रो चाहिँ यो मार्जिनल रेभिन्यू हो। यसरी एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू दुवै के हुन्छ त झुकाव गरे हुन्छ भने त्यस्तो ओह्रालो हुन्छ र त्यसै गरी ऋणात्मक पनि हुन गयो हाम्रो मार्जिनल रेभिन्यू त। यसरी हेर्दाखेरि यो एमआर अर्थात् हाम्रो के भयो सीमान्त आय, त्यसै गरी हाम्रो एभरेज रेभिन्यू भनेको के भयो त औसत आय। र यसरी हेर्दाखेरि हाम्रो जुन पूर्ण प्रतिस्पर्धा बजारको चाहिँ एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू यस्तो छ भनेदेखि हाम्रो अब के हुने भयो त एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू यो भयो भनेदेखि यसै अन्तर्गत हाम्रो के हुन्छ त अर्को यहाँ रेभिन्यू, टोटल रेभिन्यू पनि आउने गर्दछ।
यसरी है त। यो हाम्रो रेभिन्यू भयो, टोटल रेभिन्यू आए। र मेन भनेको चाहिँ हाम्रो यो एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यूको बारेमा र के रहेछ भन्दाखेरि एकपल्ट फेरि हेरिहालौँ। एकाधिकार बजारको परिचय दिई एकाधिकारी फर्मको चाहिँ औसत र सीमान्त आय वक्ररेखाका नमुना एउटै रेखाचित्र गरी देखाउनुहोस् भनेको छ। भनेपछि एकाधिकार बजार त्यस्तो बजार संरचना हो जहाँ कुनै वस्तु तथा सेवाको उत्पादक, विक्रेता वा फर्म एउटै मात्रै हुन्छ भन्ने कुरा भयो। र त्यसै गरी यस बजारमा बिक्री गरिने वस्तु तथा सेवाको निकट प्रतिस्थापक वस्तु हुँदैन भन्ने कुरा भयो। यस अन्तर्गत अन्य फर्महरूलाई प्रवेश तथा बहिर्गमनमा पूर्ण रोक लगाएको हुन्छ। त्यसै गरी एकाधिकार अन्तर्गत त्यस वस्तुको मूल्य फर्म स्वयंले निर्धारण गर्दछ र यस बजारमा फर्मले वस्तुको बढी परिमाण बिक्री गर्नका लागि प्रति एकाइ मूल्य घटाउन पर्ने हुनाले चाहिँ कुल आय एक निश्चित बिन्दुसम्म बढ्दो दरमा बढ्दछ, अधिकतम हुन्छ र घट्न थाल्छ। र त्यसै गरी परिमाण बिक्री गर्नका लागि, धेरै परिमाण चाहिँ बिक्री गर्नका लागि चाहिँ प्रति एकाइ मूल्य घटाउँदै लानुपर्ने भएकाले सीमान्त आय तथा औसत आय पनि घटाउँदै लैजान्छ भन्ने कुरा भयो। जसले गर्दाखेरि एआर र अर्थात् एभरेज रेभिन्यू र एमआर मार्जिनल रेभिन्यू वक्ररेखा ऋणात्मक झुकावको हुने गर्दछ भन्ने कुरा भयो। यसरी यो चित्र है, यसलाई एकदम हेर्नु होला र जुन हामीले अहिलेसम्म पढेको टपिकहरूलाई एकदम कभर गर्नु होला। र अब हामी नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो यो लामो उत्तर जो जुन हाम्रो न्युमेरिकल पोर्सनहरू चाहिँ हामी कभर गर्छौँ है त। र यसरी चाहिँ मजाले रिभिजन गर्दै जानुहोस्। यो जुन हाम्रो यो एकाधिकार बजारको बारेमा, त्यसै गरी पूर्ण प्रतिस्पर्धाको बारेमा यो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ, यसलाई हेर्नु होला। र त्यसपछि हाम्रो यो कुल स्थिर लागत र कुल परिवर्तनशील लागत बीच भिन्नता, त्यसै गरी हाम्रो सर्ट क्वेसनमा आउने क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ, मजाले हेर्नु होला। आजलाई यति नै गरौँ। केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र रिभिजन गर्दै जानु होला है त। पढ्नु त पऱ्यो नि त होइन,